हेलो साथीहरू, सबैजनालाई नमस्कार, फ्याफुल्ला है। तपाईँहरूलाई स्वागत छ आज मेरो भ्लगमा। आजको मेरो भ्लग चाहिँ यो कहाँको भन्नुहुन्छ होला है। र आजको मेरो भ्लग चाहिँ लाभाबाट फर्किँदै गरेको। मैले चाहिँ लाभाको आज भिडियो बनाउनु पाएन र किन भन्दा एकदमै हतार थियो मलाई पनि हो। र लाभाबाट फर्किँदै गर्दाखेरि हो, यो चाहिँ म आफै गाडी चलाएको थिएँ आज चाहिँ। र लाभा आउँदा जाँदा चाहिँ म आफै गाडी चलाउँछु। र हस्बेन्डले भन्नुभयो, "आज तिम्रो भिडियो गरिदिन्छु" भनेर भन्नुभयो, हुन्छ भनेर भनेँ। र हामी चाहिँ दुईजना गफ गर्दै आयौँ। र लाभा चाहिँ हामी किन गएको थियौँ भन्दाखेरि चाहिँ, अब यस्तै हो साथीहरू, हामी त एउटा बिजनेसम्यान हो है, हामी त एउटा व्यापार गर्छौँ। हाम्रो चाहिँ त्यहाँनिर घिउ छुर्पी आउँछ, घिउ छुर्पी ठिकाले ल्याइदिन्छ, सागसब्जी ल्याइदिन्छ र त्यही नै उठाएर चाहिँ हामी कम्ती कम्ती भए पनि यसरी कलेक्सन गरेर ल्याउने गर्छौँ है त। र आफ्नो आफ्नो ठिका हुन्छ, त्यो ठिकाले ल्याइदिन्छ है। र आज चाहिँ हामी घिउ छुर्पी, सागसब्जी यसरी बाटोहरूबाट पनि उठाएर ल्याउने गर्छौँ है। र यसरी उठाएर ल्याएर हामी कालिम्पोङमा ल्याएर चाहिँ बेच्ने गर्छौँ, लगेर बेच्ने गर्छौँ है। र हामीले चाहिँ यसरी है बुढाबुढी सँगसँगै हिँडेर व्यापार बिजनेस गरेका छौँ नि होइन। यो चाहिँ हामीले एउटा दुःख गरिरहेको छौँ क्या, अहिले चाहिँ यस्तो दुःख गरिरहेछौँ, किनभने हामीलाई जरुरी पनि छ क्या यो व्यापार बिजनेस गरेर हिँड्नु। कुनै हाम्रो गभर्मेन्ट जब छैन, केही छैन होइन, किनभने हाम्रो दुईवटा नानी छ। पहिला पनि मैले देखाएको, पहिला पनि मैले भनेको, दुईवटा नानी छ, व्यापार बिजनेस हामीलाई गर्नै पर्छ होइन, किनभने कुनै हाम्रो गभर्मेन्ट जबहरू छैन। र भयो, अब यो व्यापार बिजनेस गर्नुको हाम्रो के छ, दुईवटा नानीहरू पढाउनु पर्छ उनीहरूलाई होइन, पढाएर राम्रो मार्गदर्शन गराएर हिँडाउनु, आफ्नो कतिवटा उयोहरू हुन्छ होइन, त्यो हिसाबले हामीले एउटा व्यापार बिजनेस गर्छौँ। तर मान्छेले के भन्छ हामीलाई थाहा छ तपाईँहरूलाई? हामीलाई के भन्छ, आमाम, बुढाबुढी कहाँ कहाँ पुगेको, कहाँ कहाँ गएको, के के व्यापार गरेको, त्यस्तोहरू पनि भन्छ है साथीहरू हामीलाई चाहिँ फेरि। र आज चाहिँ हाम्रो सौदामा चाहिँ के के थियो भन्दाखेरि चाहिँ आज हाम्रो सौदामा थियो, ब्रोकाउली थियो है, अन्त ब्रोकाउली, त्यहाँबाट घिउ, छुर्पी, अन्त इस्कुसको मुन्टा, त्यहाँबाट रायो साग है, इत्यादि यस्तोहरू हामीले पाएको थियौँ नि त। र त्यहीहरू चाहिँ हामीले उठाएर ल्याएका छौँ। र हामी चाहिँ यसरी सँगै हिँड्छौँ नि त बुढाबुढी कि। तर कोही बेला त मलाई यस्तो रिस उठाउनुहुन्छ, के भन्नु है। अब त्यो रिस पनि मैले चाहिँ अहिले यति साह्रो कन्ट्रोल गर्ने भएको छु क्या। आफूलाई जब जब पढ्दै जान्छ, आफू जब जब चेतिँदै जान्छ, पढ्दै जान्छ हामी है, कतिवटा सिक्दै जान्छौँ यो व्यापार बिजनेसदेखि लिएर है। हाम्रो छोराछोरी बढ्दै जान्छ, पढ्दै जान्छ, हामी पनि त्यति नै जिम्मेवारी हुँदै जाँदो रहेछौँ है। तर हामीले त्यस्तो कतिवटा कुराहरू माइन्ड पनि गर्नु हुँदैन रहेछ र कतिवटा कुरालाई त टाढै राखिदिनु पर्ने रहेछ। कतिवटा कुरा नराम्रो कुराहरू सुनेर बिर्सिने पनि गर्नुपर्ने रहेछ है। तर जे भए पनि हामी दुईमा चाहिँ एकदम फुल सपोर्ट छ साथीहरू है त। र हामी एकअर्कामा फुल सपोर्टेड छौँ है। र यसरी हामीले मिलेर नै गरिरहेका छौँ दुईजनाले। र हामीले यसरी दिनभरि यसरी हामी दुईजनै बराबर खट्छौँ होइन, को बेसी को कम्ती त्यस्तो पनि छैन। र उसले मलाई यत्तिको दिनहरूमा गाडी पनि सिकाइदिनु भयो है। र यति साह्रो अब माया गरेर मलाई यसरी सपोर्ट पनि गर्नुहुन्छ, म पनि उसलाई सपोर्ट गर्छु है। र मेन चाहिँ रहेछ एकअर्कामा मेलमिलाप, बुढाबुढीमा चाहिँ मेन चाहिँ रहेछ मनमिलाउ। र हामी यसरी गफ गर्दै घर पनि आइपुग्यौँ। घर आइपुगेर मैले मेरो अघिको सागसब्जी फिन्जाएँ है। र यहाँनिर चाहिँ आमा फेरि उहिलेदेखिको हाम्रो आमाले यसरी नै बटुल बाटुल गर्नुहुन्छ। उहाँको पनि पुरानो ठिकाहरू आएर, आमाको ठिकाहरू आएर दिनुहुन्छ है। र आमाको पनि मैले सागसब्जी चाहिँ अलग्गै बेचेर ल्याइदिनुपर्छ है त। हाटमा गएर आमाको साउ नाफा अलग्गै दिनुपर्छ है साथीहरू मैले। र मेरो चाहिँ यो चाहिँ सबै अर्ग्यानिक सब्जीहरू छ है त।